काम थाल्न भनेर ठेकेदार कम्पनी मोतीदान कन्स्ट्रक्सनले चीन सरकारले बनाइदिएको पक्की कालोपत्रे सडक भत्काएपछि यात्रुहरूले हैरानी खेपिरहेका छन्। पिच भत्काएपछि सडकको कन्तबिजोग भएसँगै यात्रुहरू मर्कामा परेका छन्। सडकको अवस्था दयनीय बनेसँगै यात्रुहरूले सामाजिक सञ्जालमा कटाक्ष समेत हान्न थालेका छन्। सामाजिक सञ्जालमा काभ्रेका पूर्व प्रमुख जिल्ला अधिकारी केदार न्यौपानेले धुलिखेलदेखि पाँचखालसम्मको सडकलाई डेजर्ट सफारी अर्थात् मरुभूमिको यात्राको रूपमा चित्रण गरेका छन्। दैनिक सयौंको संख्यामा सवारी साधनहरूको आवागमन हुने सो सडकमा गुणस्तरीय कालोपत्रे हुँदाहुँदै सडक निर्माण गर्ने बहानामा सडक विभागको अनुमतिमा मोतीदान कन्स्ट्रक्सन काठमाडौँले सडकको कालोपत्रे भत्काएपछि सामाजिक सञ्जालमा मरुभूमिको यात्राको रूपमा विश्लेषण भएका छन्। राम्रो र गुणस्तरीय सडक बन्ने आशामा महिनौ मौन बसेका यात्रुहरू ठेकेदार कम्पनीले धुलो रोक्न कुनै प्रयास नगरेपछि उनीहरूले आफ्नो समस्या सामाजिक सञ्जालमा व्यक्त गरेका छन्। पाँचखालका निरञ्जन अधिकारीले सामाजिक सञ्जालमा यस्तो लेखेका छन्। सडक नभत्काउँदा धुलिखेलबाट पाँचखाल बल्ल 25 मिनेटमै पुगिन्थ्यो, तर अहिले धुलो खाएर 2 घण्टामा आरामले पुगिन्छ।
धुलोले एकदम खप्नु भएको छैन। जामको जाम भइदिन्छ, गाडी राम्रोसँग गुड्नु नपाएर।
भ्याट बाहेक 15 करोड लागतमा बन्न लागेको सडक भन्दै बलियो कालोपत्रे अघिल्लो जेठमा ठेकेदार कम्पनीले उखेलेपछि धुलिखेलदेखि खावासम्म धुलो र हिलोको समस्या सृजना गराएको हो। स्थानीय बासिन्दाले पटक पटक प्रशासनलाई धुलो र हिलोले समस्या निम्त्याएको भन्दै जानकारी गराएको दिनमा पानी छर्कने काम भए पनि अन्य समयमा यात्रुहरू कष्टकर रूपमै यात्रा गर्न बाध्य छन्। ठेकेदार कम्पनीको लापरवाहीको कारण खावादेखि पाँचखालसम्म कालोपत्रे भएको सडक समेत भत्किन थालेपछि स्थानीयहरूको आक्रोश अझै बढेको छ। सडक डिभिजन कार्यालय भक्तपुरका इन्जिनियर सुदर्शन कार्कीले निर्माण भइरहेको कालोपत्रेको 12 ठाउँमा भत्किएको जानकारी दिनुभयो। न्यूज 24 का लागि काभ्रेबाट टिभी जर्नलिस्ट केशवराज पौडेलको रिपोर्ट।